म्याग्नेटिक तास यहाँ पनि लेआउट गरेर राखेका छौँ, यहाँहरूले भयो भने त्यो खिच्न सक्नुहुन्छ। र त्यसको I lens अनि त्यसको लिक्विडहरू कम्प्लिट चाहिँ भारतबाट, भारत दिल्लीको रोहिणी सेक्टरमा भएको बिक्की लालवाडी भन्ने व्यक्तिबाट भारु 1,10,000मा खरिद भन्ने यहाँ जो पक्राउ भएका व्यक्तिहरू छन् उनीहरूले बताएका छन्। र यो इभेन्टको लागि सुरेश महाजन अन्तिम पटक 29 अक्टोबरमा नेपाल आइसकेको देखिन्छ हवाई टिकटहरूको आधारमा। र यसमा ल्याइएका सबै खेलाडीहरू 11 तारिक, केही 10 तारिकमा, केही 11 तारिक भनेको डिसेम्बर 11 र डिसेम्बर 10 2025मा यो एयर इन्डियाको बाट नेपाल भित्रिएको देखिन्छ। र हामीले अहिलेसम्म 6वटा राहदानीहरू बरामद गरेका छौँ र विभिन्न भारतीय पहिचान खुल्ने भारतीय कार्डहरू र एटिएम कार्डहरू बरामद गरेका छौँ र यसमा मोबाइलहरू बरामद भएका छन्। हामी इन्भेस्टिगेसनको क्रममा छौँ र अहिलेसम्म यो स्क्याममा हुन्डी मार्फत कारोबार हुने तथ्य पनि फेला परेको छ। त्यसमा विनोद नेपाल 2 भन्ने एउटा वाट्सएपमा एउटा भारतीय 10को चित्र छ, त्यो चित्रमा भएको अङ्कलाई प्रयोग गरेर कहाँ कसरी पैसा लेनदेन गर्ने भन्ने कुरा साङ्केतिक रूपमा उल्लेख भएको देखिन्छ। त्यसमा केजी भनेर लेखिएको छ र अहिलेसम्म केजी भनेको चाहिँ लाख भन्ने अर्थ राख्छ यो समूहमा साङ्केतिक भाषाले भन्ने छ। अब हामीले जिल्ला प्रहरी परिसर काठमाडौँले पक्राउ गरेका अहिलेसम्म 7 जना व्यक्तिहरू, 6 जना व्यक्तिहरू हाम्रो हिरासतमा हुनुहुन्छ र यो ठगी कार्यमा संलग्न भएका पहिचान भएका करिब 7 जनाको हामीले पहिचान खुलेका व्यक्तिहरूको खोजी कार्य जारी राखेका छौँ। र दिनेश वर्मा अघि एउटा व्यक्तिको भूमिका के हुन्छ त, म्याग्नेटिक कार्ड र त्यो आइलेन्सहरू व्यवस्थापन गर्ने, भारतबाट व्यवस्थापन गर्ने र समग्रमा जेन्युन खेलाडीहरू जो पोटेन्सियल खेलाडीहरू थिए उनीहरूसँग सँगै बसेर खेल्दाखेरि जति पैसा जितिन्छ त्यो होल टेबलमा होल इभेन्टभरि त्यसको 90% चाहिँ इभेन्ट म्यानेजमेन्ट गर्ने व्यक्तिहरूले लैजाने र बाँकी 10% चाहिँ यो डम्मी खेलाडीहरू जसले आँखामा लेन्स लगाउँछन्, जसले तास म्याग्नेटिक तास बाँड्छन्, उनीहरूको बिचमा डिभाइड हुने शर्तमा यहाँ चाहिँ यो स्क्यामलाई एउटा अन्तिम स्वरूप दिएको पाइएको छ। र यो व्यक्तिले आफूसँग विक्रम सिंह र प्रमोद मौर्य भन्ने डम्मी खेलाडीलाई त्यो आफ्नो साथमा लिएर आउँछन् र किन धेरै डम्मी खेलाडीहरू चाहिन्छ भनेपछि उनीहरूको भनाइअनुसार त्यो लेन्स लगाएर व्यक्तिले 2 घन्टादेखि 3 घन्टाभन्दा बढी उनीहरूले त्यो लगाउन सक्दैनन्, आँखामा पेन हुन्छ। पेन भएको कारणले गर्दाखेरि त्यो टेबलमा बस्ने विभिन्न 10वटा जति टेबलहरू यहाँ बुकिङ भएको देखिन्छ, त्यो टेबलहरूमा बसेर घुमेर खेल्दाखेरि त्यो सिफ्टमा रिलिफ चाहिने भएको कारणले गर्दाखेरि 2-3 घन्टा 2-3 घन्टामा चेन्ज गर्ने गरिन्छ। र यो सबै डमी प्लेयरहरू र त्यो अर्गनाइजरहरू सबै अलफ्ट होटलमा बसेको छन्। 208 नम्बरमा उनीहरूले यो चुम्बकीय तास, म्याग्नेटिक तास राखेको र त्यहीँबाट बरामद भएको अवस्था हो, जुन अघि भिडियोमा पनि हामीले देखिसकेका छौँ। अर्को यो दिनेश वर्मासँग अर्को एकजना विक्रम सिंह हुन्छ, जसले पनि केही डम्मी खेलाडीहरू लिएर आउँछ। ऊ पनि यही कन्ट्र्याक्टमा 90% चाहिँ इभेन्ट सञ्चालकलाई दिने गरेर र बाँकी 10% डम्मीहरूले बाँड्ने गरेर चाहिँ आएको हो। र यो व्यक्ति विक्रम सिंह र प्रमोद मौर्य जो पहिला पनि नेपालको क्यासिनो, भैरवाको एलिगेन्ट क्यासिनो र काठमाडौँको प्राइड क्यासिनो जुन हायातको हो, त्यहाँ पनि सँगै खेलेको डम्मीको रूपमा एक वर्ष अगाडि भन्ने खुलेको छ। समग्रमा यो होल स्क्यामलाई भारतमा रहेको एउटा समूहले एडभर्टिजमेन्ट गरेर पोटेन्सियल खेलाडीहरू र त्यहाँको इभेन्ट गर्ने ग्रुपहरूको बिचमा समन्वय गरिकन पोटेन्सियल खेलाडीहरू बढी प्रशस्त पैसा हुने खेलाडीहरूलाई उनीहरूले नेपालमा लिएर आउने, त्यसको लागि सुरेश महाजनले नेपालका जनार्दन भनिने जनार्दन उप्रेती, यो विनोद भनिने जनार्दन उप्रेतीसँग मिलेर, नेपाली पार्टनरसँग मिलेर चाहिँ त्यसलाई इभेन्ट सञ्चालन गर्ने र आफ्ना व्यक्तिहरू म्यानेजर निरज कुमार अहिले फरार छन्, म्यानेजरसँग सँगै दिनेश वर्मा, विक्रम सिंह, प्रमोद मौर्य भन्ने डम्मी खेलाडी जसले आँखामा लेन्स लगाउँछन्, जसले म्याग्नेटिक तासहरूको व्यवस्थापन गर्छन्। यस्तै गरेर अर्को गौरव खत्री भन्ने व्यक्ति मार्फत डिलरहरू जो तास बाँड्नको लागि त्यो उतैबाट भारतबाटै आफूसँगै लिएर यही आएको हुन्छन् डिलरहरू दुईजना। यो समग्रतामा यो ठगीको योजना बनिन्छ र सोझा पैसा भएका र जुवाको लत लागेका भारतीय व्यक्तिहरू र यही क्यासिनोमा आउने अन्य विदेशी पर्यटकहरूलाई ठग्ने। यो समग्र स्क्याममा क्षति र नोक्सानको कुरा हेर्दाखेरि हाम्रो राज्यलाई कर छलीको एउटा कर छलीले पर्ने प्रभावबाट राज्य आक्रान्त हुन्छ। कुनै पनि राजस्व कर प्राप्त हुँदैन। अर्को हाम्रो होल राष्ट्रको जुन छवि छ, देशको क्यासिनो पर्यटन जुन छ हामीले सोचेको, त्यो बदनाम भएर इन्टरनेसनल्ली हाम्रो इमेज चाहिँ खराब हुन सक्ने अवस्था नेपालमा यस्तो हुँदो रहेछ भनेर यो क्षति नोक्सान हुने देखिन्छ। र गैर ब्याङ्किङ प्रणाली प्रयोग भएको कारणले गर्दाखेरि कालो धनहरूको उपयोग हुने यसको सम्भावना देखिन्छ। मनी लन्ड्रिङ, यो टेररिस्ट फाइनेन्सिङ, अन्य यो पैसाहरूबाट स्मग्लिङको खतराले हाम्रो देशको वित्तीय विश्वसनीयता, फाइनेन्सियल जुन त्यो एउटा क्रेडिबिलिटी छ त्यसमाथि प्रश्न चिन्ह खडा भएर नोक्सान हुने अवस्था देखिन्छ। र जेन्युन खेलाडीहरू जो नेपालमा आउँछन्, वास्तविक खेलाडीहरू, जुवा खेल्न आएका, मनोरञ्जन गर्न आउने वास्तविक खेलाडीहरूलाई असर पर्छ र मनोरञ्जनको लागि आउने विदेशी पर्यटकहरूमा यस्तो स्क्यामहरूले नकारात्मक प्रभाव पर्ने देखिन्छ। र खेलाडीहरू षड्यन्त्रपूर्वक जुवा भनेको हार जितको संयोगमा स्किलको आधारमा खेलिने खेल हो र यसमा चाहिँ व्यक्तिहरूले डिलर गर्नेले, अर्को डमी प्लेयरहरूले एक आपसमा मिले मतको गरेको कारणले गर्दाखेरि यो फ्लस खेलमा अधिकांश मान्छेहरूले जित्ने सम्भावना न्यून, एकदम न्यून हुने कारणले गर्दाखेरि यो समग्र देशको लागि अनि व्यक्तिको लागि, क्यासिनो उद्योगको लागि कतैबाट पनि सकारात्मकभन्दा नकारात्मकता अभिवृद्धि गर्ने खालको छ। र यो ग्रे लिस्टमा जुन छ हाम्रो financial task force, financial action task फोर्सले जुन ग्रे लिस्टमा राखेको छ नेपाललाई, अझ यस्तो कारणले गर्दाखेरि झन् खराब हुने देखिन्छ।